हो, यसको चुरोकुरो नै यही हो। शास्त्रले के भन्छ भने यस्तो ग्रह स्थितिले मान्छेलाई आत्मनिर्भर र एकदमै दृढ बनाउँछ। यो एउटा यस्तो यात्राको संकेत हो जहाँ सफलता कसैले थालमा सजाएर दिँदैन, बरु आफ्नै पसिना र सङ्घर्षले कमाइन्छ।
अनि हामीले यहाँ जुन कुरा गर्दैछौँ त्यो कुनै मनगढन्ते होइन है। यो त हजारौं वर्ष पुरानो हाम्रो ज्योतिषीय परम्परा, खास गरी बृहत पाराशर होराशास्त्र जस्ता मूल ग्रन्थहरूमा आधारित छ। त्यसैले यो विश्लेषणको जग एकदमै बलियो छ।
ल, अब कथाको पहिलो अध्यायतिर लागौं। तेस्रो घरमा शनिको यात्रा सुरु कसरी हुन्छ त? सामान्यतया जीवनको सुरुवात अलि फरक हुन्छ, चुनौती र शक्ति दुवैको एक अनौठो मिश्रणबाट।
सुरुमा त तेस्रो भाव भनेको के हो त्यो बुझौँ है त। ज्योतिषमा यसलाई पराक्रम भाव भनिन्छ, मतलब हाम्रो आँट, हिम्मत, भाइबहिनीसँगको नाता अनि आफ्नै बलबुतामा गरिने प्रयास सबै यही घरले देखाउँछ। अब सोच्नुहोस् त, यही घरमा कर्म र अनुशासनको कारक शनि बस्दा के होला?
यहाँनिर शनिको दुईवटा रूप प्रष्टै देखिन्छ। एकातिर हेर्नुहोस्, यसले मान्छेलाई गजबको साहसी बनाइदिन्छ, शत्रुहरूलाई जित्ने ताकत दिन्छ, तर अर्कोतिर त्यही ताकतसँगै चुनौती पनि आउँछ। जस्तै कि भाइ बहिनीसँग सम्बन्धमा तनाव हुन सक्छ अनि पैसा कमाए पनि खर्च गर्न चाहिँ कन्जुसाई गर्न बानी बस्न सक्छ।
अब यो विषयमा एउटा रमाइलो कुरा के छ थाहा छ? हाम्रा पुराना आचार्यहरू, मतलब ऋषिमुनिहरूको मत पनि एउटै छैन। उहाँहरू सबैले तेस्रो घरको शनिलाई आआफ्नै तरिकाले हेर्नुभएको छ, जसले गर्दा यो विश्लेषण अझै गहिरो र रोचक बन्छ।
ल, यहाँ हेरौँ त। महर्षि भृगु भन्नुहुन्छ, शनिको अवस्था कस्तो राशिमा छ त्यसले धेरै फरक पार्छ। उता वराहमिहिरले चाहिँ बुद्धि र शारीरिक बल बढ्छ भन्नुहुन्छ। मन्त्रेश्वरले वैवाहिक सुख मिल्ने कुरा गर्नुभएको छ, तर चमत्कार चिन्तामणिले चाहिँ आफन्तबाटै समस्या आउन सक्ने संकेत गर्नुभएको छ। हेर्नुहोस् त, एउटै ग्रहको फल कति फरक फरक हुन सक्दो रहेछ।
सुरुको सङ्घर्ष र विभिन्न मतमतान्तरपछि अब हामी कथाको त्यो मोडमा आइपुग्यौं जहाँबाट पासा पल्टिन्छ। यो त्यो समय हो जब सुरुमा गरिएको दुःखको फल मिल्न थाल्छ। भनौँ न, भाग्यले कोल्टे फेर्ने बेला।
अब यहाँ एउटा ठूलो प्रश्न उठ्छ, के तेस्रो घरमा शनि हुने बित्तिकै जीवनभरि सङ्घर्षै सङ्घर्ष हुन्छ त? के कुनै यस्तो समय आउँछ जहाँबाट परिस्थिति पुरै बदलिन्छ? यसको जवाफ हो उमेर 36। हो, ज्योतिषीय ग्रन्थहरूले के भन्छन् भने खास गरी 36 वर्ष कटेपछि वा जब शनिको महादशा सुरु हुन्छ तब जीवनमा स्थिरता आउँछ, भाग्योदय हुन्छ। सुरुमा गरेको सबै मेहनतले बल्ल रङ देखाउन थाल्छ। तेस्रो घरलाई ज्योतिषमा उपचय भाव भनिन्छ, मतलब समयसँगै प्रगति हुने घर। र यहाँ शनिले शत्रुहन्ता योग बनाउँछ। यसको सोझो अर्थ हो शत्रुलाई नाश गर्ने योग। यस्ता व्यक्तिले आफ्ना विरोधीहरूलाई लगातारको मेहनतले हराउँछन्। यो कसैले दिएको उपहार होइन, यो त आफ्नै पसिनाले कमाएको जित हो।
अनि जब शनिको दशा चल्छ र चिनामा शनि बलियो छ भने त्यसले जीवनमा गजबको सकारात्मक मोड ल्याउँछ। राजकीय सम्मान, नाम, दाम सबै मिल्न सक्छ। सेनापति वा ठूलो प्रशासक जस्तो उच्च पदसम्म पनि पुग्न सकिन्छ।
अब लागौं यो यात्राको शिखरतिर, मतलब सबैभन्दा राम्रो अवस्थामा के हुन्छ त? जब सबै ग्रह नक्षत्र अनुकूल हुन्छन् तब तेस्रो घरको शनिले मान्छेलाई कहाँसम्म पुर्याउन सक्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने शनिको फल सबैलाई एउटै हुँदैन। शनि कुन राशिमा बसेको छ त्यो कुराले धेरै ठूलो अर्थ राख्छ। केही राशिहरूमा त शनिले आफ्नो सबैभन्दा उत्तम फल दिन्छ।
ल, ती राशिहरू हुन् तुला, मकर र कुम्भ। तुला राशिमा शनि उच्चको हुन्छ, भन्नुको मतलब सबैभन्दा शक्तिशाली र सम्मानित अवस्थामा हुन्छ। अनि मकर र कुम्भ त शनिकै आफ्नै घर, मतलब स्वराशि हो। आफ्नै घरमा त जो पनि बलियो हुन्छ, होइन र?
जब शनि यस्तो बलियो अवस्थामा हुन्छ नि, तब सुरुको सङ्घर्ष त बिर्सिँदा पनि हुन्छ। त्यस्तो व्यक्ति विद्वान हुन्छ, धन सम्पत्ति प्रशस्त कमाउँछ अनि घर, गाडी जस्ता सबै भौतिक सुख सुविधाको मज्जाले आनन्द लिन्छ।
ज्योतिषमा राजयोग भन्ने शब्द सुन्नुभएकै होला। यसलाई सफलताको सबैभन्दा माथिल्लो तह मानिन्छ। र रमाइलो कुरा के भने तेस्रो घरमा राम्रो अवस्थामा बसेको शनिले पनि व्यक्तिलाई राजयोगकै जस्तो फल दिन सक्छ, जसले उसलाई समाजमा शक्ति र प्रतिष्ठाको चुचुरोमा पुर्याइदिन्छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा यो ग्रह योगले व्यक्तिलाई पैसावाल वा सफल मात्र बनाउने होइन, बलियो शनि छ भने समाजमा एक सम्मानित नेता वा बाटो देखाउने व्यक्तिको रूपमा स्थापित गराउने ताकत राख्छ।